घाम लाग्दा धुलो उडेर उपमहानगरवासीलाई बिरामीको समस्या हुन्छ भने पानी पर्दा एक कदम समेत हिँड्न नसकिने हिलाम्य सडक। पछिल्लो समयमा सडकहरू भत्काइए तर निर्माण कार्य पूरा नगरी जथाभावी छोडेपछि स्थानीय होस् चाहे कुनै काम बोकेर इटहरी आइपुगेका सर्वसाधारण नागरिक शास्ति र धुलोको शिकार हुनै परेको छ। इटहरी उपमहानगरपालिकाभित्र निर्माणाधीन सडकमा उड्ने धुलो पन्छ्याउँदै यात्रुहरूलाई आफ्नो गन्तव्यमा जाने बस समात्न समेत समस्या हुने गरेको छ। पैदल यात्रुहरूको सडकमा हिँड्दा धुलोका कारण स्वरूप नै परिवर्तन हुने गरेको छ।
तपाईँहरूले यहाँ व्यापार गर्न समस्या भइरहेछ, स्वास्थ्यमा समस्या भइरहेछ। कहिले पनि नगरपालिकाले यो बाटोको ध्यान नदिएको हुनाले होइन हामीलाई व्यापार गर्नु पनि समस्या भइरहेको छ होइन। अरू के भन्नु र, यो अब आँखामा छार हाले जस्तै छ नगरपालिकाहरूले हेरी हेरी पनि अब के अरे यो धुलो व्यवस्थापन नगर्दा हेर्दा दसैँको त्यसै चाडबाड त्यत्तिकै बितेर गयो होइन। त्यसले गर्दा हामीले व्यापार गर्नै गाह्रो छ, यहाँ मुख छोपेर हिँड्नुपर्ने स्थिति छ।
मुख्य सडक क्षेत्र अन्तर्गत पर्ने यो सडक अहिले निर्माणको क्रममा छ। अस्तव्यस्त सडक, जताततै पानी जमेका खाल्टा खुल्टीसँगै सडक जाम लगायतका कारण इटहरीको मुख्य सडक क्षेत्रको यात्रा आफैमा अहिले जो कोहीलाई दिकदार लाग्न सक्छ। इटहरीमा विकासको गति भने अहिले पनि कछुवाको चालमा छ। अस्तव्यस्त सडक निर्माणको कामले पनि राजमार्गमा दुर्घटना भएर ज्यान गुमाउनेको पनि कमी छैन यहाँ। यसरी विकासे कामको नारा गाउनेहरूले अहिलेसम्म जनतालाई धुलो रहित सहर बनाउन दिएको आश्वासन पूरा गर्न नसक्दा पनि स्थानीयवासीहरू जागरुक बन्न सकेका छैनन्। पूर्वको व्यापारिक केन्द्र इटहरी यतिबेला सबैभन्दा भद्रगोल भइरहँदा समेत सम्बन्धित निकाय मौन बसेको छ। मुख्य सडकहरूका छेउहरू भत्किएका छन्। ती भत्काइएका सडकहरूलाई व्यवस्थित गरेर आम नागरिकलाई धुलोबाट बचाउन सक्ने हो भने मात्र पनि राहतको महसुस हुन सक्ने थियो। तर धुलोका कारण इटहरीका प्राय मानिसहरू कुनै न कुनै रोगका शिकार बनिरहेका छन्।
इटहरीलाई चाहिँ अब पहिला चिन्ने मान्छेहरूले चाहिँ हरित नगरी एकदम रुखहरू बोट बिरुवाहरू फुलहरूले गर्दा चाहिँ एकदम हरित नगरी भनेर चाहिँ चिनिन्थ्यो। अब अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने एकदम चारैतिर धुलोहरू उडेर अब निर्माणहरू पनि भइरहेकोले हो कि सायद होइन। र पनि यसमा चाहिँ अब जुन स्थानीय सरकारबाट जुन अब अलिकति ध्यान दिनुपर्ने कुराहरूमा ध्यान नदिए जस्तो अलि निकै हेर्नुहोस्। अहिले तपाईँ एकछिन हिँड्नुभयो भने तपाईँ एकदम धुलो उडेर चाहिँ इटहरी चोकमा चाहिँ आइसकेको छैन।
भत्काइएका सडकबाट निस्किएको धुलोका कारण धेरै घरमा बिरामी बढेको इटहरीवासीको भनाइ छ। काम द्रुत गतिमा अगाडि बढ्ने हो भने आम नागरिकले शास्ति पाउने थिएनन्। धेरै ठूलो बजेटमा काम अघि बढे पनि व्यवस्थापन गर्न नसक्दा समस्या आएको स्थानीयको आरोप छ। हिउँद होस् वा बर्खा मौसम, पानी परोस् वा घाम लागोस्, इटहरी महानगरपालिकाको वातावरण हेर्ने हो भने समस्यामाथि झन समस्या छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनै पर्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।